नमस्कार, म विश्वास बडु मेगा सेवा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँ शेयर बजारमा लगानी गर्नुहुन्छ वा भविष्यमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज म तपाईँलाई शेयर बजारमा सफल लगानीकर्ताले प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण विषय फन्डामेन्टल एनालाइसिस अर्थात् यसको मौलिक विश्लेषणको सम्पूर्ण जानकारी दिनेछु। धेरै मानिसहरू फेसबुकमा कसैले भनेको सुनेर, साथीहरूको सल्लाह मानेर वा बजारमा हल्ला चलेको भरमा शेयर किन्ने गर्छन्, तर सफल लगानीकर्ताले त्यस्तो कहिल्यै गर्दैनन्। उनीहरूले सबैभन्दा पहिले कम्पनीको अध्ययन गर्छन्। उनीहरू आफैलाई एउटा प्रश्न सोध्छन्, यो कम्पनी वास्तवमै कति मूल्यको छ त? यही प्रश्नको उत्तर खोज्ने प्रक्रियालाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। आजको यो भिडियोमा हामी यसलाई सुरुदेखि अन्तिमसम्म सजिलो भाषामा बुझ्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको वास्तविक मूल्य अर्थात् इन्ट्रेन्सिक भ्यालु पत्ता लगाउने प्रक्रिया हो। शेयर बजारमा दैनिक मूल्य बढ्छ र घट्छ, तर बजारमा देखिएको मूल्य नै कम्पनीको वास्तविक मूल्य हुन्छ भन्ने आवश्यक छैन। कहिलेकाहीँ उत्कृष्ट कम्पनी निकै सस्तो मूल्यमा पाइएको हुन्छ, यसलाई अन्डर भ्यालु स्टक भनिन्छ। त्यस्तै कमजोर कम्पनी अत्यन्तै महँगो मूल्यमा पनि कारोबार भइरहेको हुनसक्छ। त्यसैले सफल लगानीकर्ताले बजारको मूल्यभन्दा पहिले कम्पनीको गुणस्तर हेर्छन्। उनीहरूले हेर्छन् कम्पनीले कति नाफा कमाइरहेको छ त, यसको भविष्य कस्तो छ, यसको व्यवस्थापन कस्तो छ, ऋण धेरै छ कि, लगानी सुरक्षित छ कि छैन, सबै कुरा अध्ययन गर्ने प्रक्रियालाई नै फन्डामेन्टल एनालाइसिस भनिन्छ। फन्डामेन्टल एनालाइसिस मुख्य दुई भागमा विभाजन हुन्छ। पहिलो हो क्वालिटेटिभ एनालाइसिस अर्थात् गुणात्मक विश्लेषण र दोस्रो हो क्वान्टिटेटिभ एनालाइसिस अर्थात् सङ्ख्यात्मक विश्लेषण। अब यी दुवैलाई विस्तारमा बुझौँ। क्वालिटेटिभ एनालाइसिसमा कम्पनीको गुणस्तर अध्ययन गरिन्छ। सबै भने पहिला म्यानेजमेन्ट हेर्नुपर्छ। कम्पनीको सिइओ को हुन्, उहाँहरूको अनुभव कस्तो छ, उहाँहरूको विगतको राम्रो काम गर्नुभएको छ कि छैन, विगत कस्तो थियो। म्यानेजमेन्ट राम्रो भयो भने कम्पनी पनि राम्रो हुने दिशामा अघि बढ्ने धेरै सम्भावना हुन्छ। त्यसपछि अब दोस्रो कुरा बिजनेस मोडेल। कम्पनीले पैसा कसरी कमाउँछ, भविष्यमा त्यस व्यवसायको माग बढ्छ कि घट्छ। यदि कम्पनीको व्यवसाय भविष्यमा पनि आवश्यक त्यही स्टेजमा रहन्छ अथवा बढ्छ, त्यो कुरालाई हेर्नुपर्छ। यदि बढ्ने खाले छ भने त्यो एकदमै राम्रो सङ्केत हो। तेस्रो कुरा इकोनोमिक मोट। यसको अर्थ कम्पनीसँग अरूभन्दा फरक विशेषता के छ त, जस्तै बलियो ब्रान्ड, विशेष टेक्नोलोजी, पेटेन्ट र कम लागतमा उत्पादन गर्ने क्षमता। यस्ता कम्पनीलाई प्रतिस्पर्धीहरूले सजिलै पछाडि पार्न सक्दैनन्। त्यस पछाडि हो चौथो कुरामा चाहिँ कर्पोरेट गभर्नेन्स। कम्पनी पारदर्शी छ कि छैन, कानुन पालना गर्छ कि गर्दैन, साना लगानीकर्ताको हित सुरक्षित गर्छ कि गर्दैन, यी सबै कुरा हेर्नु अत्यन्त आवश्यक हुन्छ। अब आउँछ क्वान्टिटेटिभ एनालाइसिस अर्थात् फाइनान्सियल रिपोर्ट। यसको अध्ययन, यसमा तीनवटा मुख्य रिपोर्ट हुन्छन्। पहिलो ब्यालेन्स सिट। यसले कम्पनीसँग कति सम्पत्ति छ, कति ऋण छ र सेयर धनीको पुँजी कति छ भन्ने देखाउँछ। दोस्रो इन्कम स्टेटमेन्ट। यसले कम्पनीको कुल आम्दानी खर्च र अन्तिम खुद नाफा देखाउँछ। त्यस्तै तेस्रो क्यास फ्लो स्टेटमेन्ट। धेरै कम्पनीले कागजमा नाफा देखाउँछन् तर हातमा नगद नहुन पनि सक्छ, त्यसैले क्यास फ्लो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विश्वका सफल लगानीकर्ताले कम्पनी छनौट गर्न EIC framework प्रयोग गर्छन्। ई भनेको इकोनोमिक, I भनेको इन्डस्ट्री र सी भनेको कम्पनी। सबैभन्दा पहिले देशको अर्थतन्त्र हेर्नुपर्छ। जिडिपी बढिरहेको छ कि छैन, इन्फ्लुएन्स कस्तो छ, इन्ट्रेस्ट रेट बढेको छ कि घटेको छ, लिक्विडिटी पर्याप्त छ कि छैन। अर्थतन्त्र राम्रो भयो भने कम्पनीहरू पनि राम्रो ग्रोथ गर्छन्, राम्रो हुने गर्छन्। त्यसपछि इन्डस्ट्री छनौट गर्नुपर्छ, जस्तै banking, hydropower, insurance, hotel, manufacturing। यसमा सरकारको नीति पनि हेर्नुपर्छ र अन्तिममा कम्पनी एनालाइसिस गरिन्छ, जहाँ फाइनान्सियल रेसियो हेरेर उत्कृष्ट कम्पनी छनौट गरिन्छ। अब चर्चा गरौँ सबैभन्दा महत्त्वपूर्ण फाइनान्स रेसियोको। सबैभन्दा पहिले इपिएस अर्थात् अर्निङ पर सेयर। यसले एउटा सेयरबाट कम्पनीले कति नाफा कमायो भन्ने देखाउँछ। यदि कम्पनीको खुद नाफा 10 करोड रुपियाँ छ र कम्पनीसँग 1 करोड सेयर छन् भने इपिएस हुन्छ 10 रुपियाँ। इपिएस जति धेरै त्यति राम्रो। यदि प्रत्येक वर्ष इपिएस बढिरहेको छ भने कम्पनी त्यो राम्रो दिशामा अगाडि बढिरहेको सङ्केत हो। त्यस्तै पी रेसियो। पी रेसियो भनेको प्राइस टु अर्निङ रेसियो। शेयरको मूल्य जस्तो 500 रुपियाँ छ, इपिएस 25 रुपैयाँ छ भने पी रेसियो 20 हुन्छ। यसको अर्थ लगानीकर्ताले कम्पनीको 1 रुपैयाँ नाफाका लागि 20 रुपैयाँ तिर्न तयार छन्। सामान्यतः पी रेसियो कम भएको राम्रो मानिन्छ, तर धेरै छिटो बढिरहेका कम्पनीमा पी रेसियो कति कति बेला धेरै हुनु त्यसलाई पनि सामान्य लिइन्छ। अर्को हो बुक भ्यालु। यदि कम्पनी आजै बन्द भयो भने सबै सम्पत्ति बेचेर सबै ऋण तिर्यो भने एउटा सेयर धनीले कति पैसा पाउँछ, त्यो नै बुक भ्यालु हो। नेपालमा सामान्यतः बुक भ्यालु 100 रुपियाँभन्दा माथि हुनु राम्रो मानिन्छ। यससँग जोडिएको पिभी रेसियो भनेको मार्केट प्राइसलाई बुक भ्यालुले भाग गरेको अनुपात हो। यदि मार्केट प्राइस 200 रुपियाँ छ र बुक भ्यालु 180 रुपियाँ छ भने पिभी लगभग 1.1 हुन्छ। 1.1 को नजिक पिभीलाई सामान्य अथवा सुरक्षित मानिन्छ। अब आरओईको कुरा गरौँ, अर्थात् रिटर्न अन इक्विटी। यसले कम्पनीले सेयरधनीको पैसा कति प्रभावकारी रूपमा प्रयोग गरेर नाफा कमाइरहेको छ भन्ने कुरा देखाउँछ। यदि आरओई 15% भन्दा माथि छ भने यसलाई राम्रो मानिन्छ। अर्को महत्त्वपूर्ण सूचक हो डेप्ट टु इक्विटी। डेप्ट टु इक्विटी यसले कम्पनीले आफ्नो पुँजीभन्दा कति ऋण लिएको छ भन्ने देखाउँछ। डेप्ट धेरै भयो भने जोखिम पनि बढ्छ। सामान्य कम्पनीमा डेप्ट टु इक्विटी रेसियो 1 भन्दा कम हुनु राम्रो मानिन्छ। यदि तपाईँ दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ भने डिभिडेन्ड एनालाइसिस पनि गर्नुपर्छ। कम्पनीले नियमित क्यास डिभिडेन्ड दिएको छ कि छैन, बोनस सेयर दिएको छ कि छैन, पछिल्ला 5 देखि 10 वर्षसम्म लगातार लाभांश दिएको छ कि छैन, यी सबै कुरा अध्ययन गर्नुपर्छ। अब सेयर किन्नु अघि आफूलाई एउटा अन्तिम चेकलिस्ट मार्फत यी प्रश्नहरू सोध्ने गर्नुहोला। के कम्पनीको नाफा र इपिएस बढिरहेको छ? आरओई राम्रो छ? पी रेसियो उचित छ? के ऋण कम छ? के व्यवस्थापन सक्षम र इमान्दार छन्? कम्पनीले नियमित लाभांश दिएको छ? यदि यी प्रश्नहरूको उत्तर हो भन्ने लाग्छ भने त्यो कम्पनीलाई अझै थप अध्ययन गर्नका लागि योग्य हुन सक्छ। त्यसलाई आफ्नो फेभरेट लिस्टमा राख्न सक्नुहुन्छ। याद राख्नुहोस्, सेयर बजारमा मूल्य क्षणभरमै परिवर्तन भइरहन्छ, तर कम्पनीले वास्तविक मूल्य तुरन्त परिवर्तन हुँदैन जुन कम्पनीको मूल्य हो। त्यसैले सफल लगानीकर्ता मूल्यको पछि दौडिँदैनन्, उनीहरूले राम्रो कम्पनी खोज्छन् र धैर्यका साथ लामो समयसम्म लगानी गर्छन्। फन्डामेन्टल एनालाइसिसले तपाईँलाई हल्ला, अफवाह र भावनात्मक निर्णयबाट बचाएर सही निर्णय लिन मद्दत गर्छ। यदि तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला यो हाम्रो युट्युब च्यानललाई। आजका लागि म तपाईँहरूको साथी विश्वास बडु बिदा हुन्छु। जाँदा जाँदै आउँदै गरेको एउटा सेयर बजार र बिजनेसको सठिक ज्ञानको लागि share Gita 777 business and stock Brahmastra आउँदैछ। एकपल्ट अवश्य त्यो पुस्तकलाई पढ्नुहोला भन्दै बिदा हुन्छु। हस्त दर्शन, नमस्ते।